अहिले हामी कहाँनिर आइसकेछौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै बनेपा नगरपालिकाको भैँसेपाटी भन्ने स्थानमा आइसकेका छौँ। अनि यो बाटो देख्न सक्नुहुन्छ, यो बाटो चाहिँ आर्नीको हाइवे रहेको छ, आर्नीको राजमार्ग। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी जुन सूर्यविनायकदेखि लिएर धुलिखेलसम्मको जुन सडक खण्ड रहेको छ, त्यो सडक खण्डको अपडेटहरू दिइरहेको छौँ भने हामी चाहिँ दोस्रो भागमा आइसकेका छौँ। पहिलो भागमा चाहिँ हामी सूर्यविनायकदेखि लिएर साँगासम्मको अपडेट दिएको थियौँ भने यो दोस्रो भाग रहेको छ। दोस्रो भागमा जुन साँगादेखि लिएर उता धुलिखेलसम्मको जुन सडक खण्ड रहेको छ 8.5 किलोमिटरको, त्यो सडक खण्डको अपडेट दिनको लागि तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ भने आशा छ सबैजनालाई भिडियो मनपर्नेछ।
नेपाल र चीनलाई जोड्ने पुरानो जीवनरेखा कोदारी राजमार्ग भनेर चिनिने आजको आर्नीको राजमार्ग। काठमाडौँदेखि धुलिखेल बनेपा हुँदै तातोपानी नाकासम्म पुग्ने यो बाटो केवल सडक मात्र होइन, नेपाल र चीन बीचको व्यापार, सांस्कृतिक र मित्रताको ऐतिहासिक पुल हो यो। काठमाडौँ उपत्यकाबाट सुरु भएर हिमाल चुम्दै तातोपानी नाकासम्म पुग्ने यो राजमार्ग आर्नीको राजमार्ग। आज यही राजमार्ग नयाँ स्वरूपमा विस्तार हुँदैछ, तर पहिरो, भूकम्प अनि स्थानीय चुनौतीबीच यो विस्तार कता पुगेको छ? आउनुहोस्, नेपाल चीन सम्बन्धको धुकधुकी मानिने यो राजमार्ग कस्तो बन्दैछ, कति बनिसक्यो, हामी प्रत्यक्ष हेर्दै यहाँको अपडेट लिनेछौँ। हुन त यो सडक, यो राजमार्ग सन् 1960 को दशकमा चीनको सहयोगमा यो बनेको बाटो हो भने आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेछौँ भने आजको दिनमा चाहिँ हामी जुन सूर्यविनायकदेखि लिएर धुलिखेलसम्मको जुन सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा अहिले बाटो निर्माण विस्तारको कामहरू भइरहेका छ, त्यो सम्बन्धी हामी अपडेट दिइरहेको छौँ। यो सूर्यविनायकदेखि लिएर धुलिखेल सडक खण्ड जुन रहेको छ, यो चाहिँ 16 किलोमिटरको रहेको छ भने यसलाई चाहिँ दुई खण्डमा विभाजन गरिएको छ। पहिलो खण्ड भनेको सूर्यविनायकदेखि लिएर साँगासम्म रहेको छ, जसको लम्बाइ 7.5 किलोमिटर रहेको छ भने दोस्रो खण्डमा चाहिँ साँगादेखि लिएर धुलिखेलसम्म विभाजन गरिएको छ। त्यसको दूरी चाहिँ लगभग 8.5 किलोमिटरको दूरी रहेको छ। पहिलो खण्डमा चाहिँ हामी अलरेडी भिडियोहरू बनाइसकेका छौँ, त्यहाँको अपडेटहरू दिइसकेका छौँ भने अहिले हामी दोस्रो खण्डमा प्रवेश गर्दैछौँ। दोस्रो खण्डमा गएर हामी तपाईँहरूलाई त्यहाँको के कस्तो छ, त्यहाँको अपडेटहरू के कतिको बनिसक्यो, त्यो सम्पूर्ण हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। अनि सँगसँगै त्यहाँको के कतिको प्रगति भयो, के के संरचनाहरू बनिसके, त्यो सम्पूर्ण जानकारीहरू तपाईँहरूको माझमा हामी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अनि आजको दिनमा चाहिँ हामी जुन साँगादेखि लिएर धुलिखेलसम्मको जुन बिचको सडक खण्ड रहेको छ, त्यो सडक खण्ड के कतिको काम सिद्धियो र के कतिको कामहरू हुँदैछन्, त्यहाँ कतिको प्रगति भयो, त्यो सम्बन्धी हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
पहिलो भागमा हामीले सूर्यविनायकदेखि लिएर जुन साँगा क्षेत्रको अवस्था देखाएका थियौँ, बाटोघाटो के कस्तो छ देखाएका थियौँ भने हामी अहिले साँगादेखि लिएर जुन धुलिखेलको सडक खण्ड क्षेत्र रहेको छ, दोस्रो खण्ड, त्यो खण्डमा आइसकेका छौँ भने आज फेरि पनि हामी यो बाटोको अवस्था के छ, कतिको प्रगति भयो, त्यहाँनिर ठेकेदारले जुन काम गरिराख्नु भएको छ, त्यो ठेकेदारले के कतिको कामहरू सिद्धाइसक्नु भएको छ भनेर त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। बिस्तारै हामी लाग्नेछौँ भने अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै भैँसेपाटीमा आइसकेका छौँ। यो चाहिँ बनेपाको भैँसेपाटी रहेको छ, जुन प्रत्येक वर्ष के अरे जाडो महिनाको टाइममा चाहिँ धुलोले निकै नै हैरान बनाउँछ भने जाडो के अरे गर्मी महिनाको टाइममा चाहिँ हिलोले निकै नै शास्ति भोग्नुपर्ने रहेको छ यहाँको स्थानीयहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त अब जुन हामीले भन्छौँ नि नक्साहरू बनाउनु पर्छ पहिला यो निर्माण गर्नुभन्दा अगाडि भनेर भन्छौँ नि, त्यही अनुरूप नै यहाँनिर हेर्न सक्नुहुन्छ नक्साहरू चाहिँ बनाइएको छ है। नक्सा भनेको तपाईँको जुन रिटेनिङ वालहरू लाउनु पर्ने हुन्छ, त्यो रिटेनिङ वालहरू लगाइएका छन्। अनि जुन जुन ठाउँमा रिटेनिङ वालहरू लगाइएका छैनन् त्यो रिटेनिङ वालहरूमा कामहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ अगाडिपट्टि, त्यहाँनिर अगाडि काम भइरहेका छन्। अनि मेन कुरा यो क्षेत्र चाहिँ निकै नै नाजुक क्षेत्र रहेको छ है।
यो बनेपाको भैँसेपाटी भन्ने ठाउँ चाहिँ निकै नै नाजुक एरिया रहेको छ। किन भन्नुहुन्छ भने यो जाडो महिनाको टाइममा चाहिँ यति धुलो उठ्छ, यति धुलो उठ्छ भने वरिपरिको जुन जति पनि घरहरू छन् त्यो घरहरू चाहिँ ढुलाम्मे भइरहेको हुन्छन् के। अनि जब गर्मी लाग्छ नि, गर्मी लागिसकेपछि त्यहाँनिर बर्खाको टाइममा आउँछ, बर्खाको टाइममा चाहिँ पानी परेर हिलो भएर मान्छेहरूलाई हिँड्नै नसक्ने बाटो बनाइदिएको हुन्छ। त्यही भएको कारणले गर्दा हामीले पनि योभन्दा अगाडि टाइममा आउँदाखेरि चाहिँ ठेकेदार कम्पनीलाई के रिक्वेस्ट गरेर आएको थियौँ भन्दाखेरि जति पनि यहाँ खाल्टा खाल्टीहरू छन् त्यो खाल्टा खाल्टीहरू चाहिँ माटो हालेर पुर्दै हुन्थ्यो नि, गिटीहरू हालेर पुर्दै हुन्थ्यो नि, त्यसले गर्दाखेरि चाहिँ गाडीहरूलाई हिँड्न सजिलो, मान्छेहरूलाई हिँड्नलाई अलिकति सहज हुन्थ्यो भनेर भनिरहेको थियौँ। त्यो टाइममा चाहिँ केही ठाउँमा खाल्टा खाल्टीहरू चाहिँ पुरिएका थिए है। अब जाडो महिना पनि सुरु भइसक्यो, सुरुवात भइसक्यो, तिहार पनि नजिक नजिक छ। त्यसले गर्दाखेरि पनि यहाँनिर चाहिँ वर्करहरू खासै देखा परिरहेका छैनन्, किनभने यो क्षेत्रको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ जुन साँगादेखि लिएर जुन धुलिखेलको क्षेत्र रहेको छ, यो क्षेत्रमा चाहिँ अघि पनि मैले भनिहालेँ ठेकेदारहरूले काम गरिराख्नु भएको छ कि त्यो ठेकेदार कम्पनी चाहिँ को रहेछ भन्दाखेरि लामा कन्स्ट्रक्सनले काम गरिराख्नु भएको छ। लामा कन्स्ट्रक्सनले मात्र होइन, यो क्षेत्रमा यहाँ चाहिँ कति तिनवटा कतिवटा कन्स्ट्रक्सनले मिलेर साझेदारीमा कामहरू अगाडि बढाइराख्नु भएको छ। हुन त यो क्षेत्रको ठेकापट्टा चाहिँ लामा कन्स्ट्रक्सनले पाउनु भएको थियो भने उहाँहरूले चाहिँ बाँडीछुडी काम गरौँ भनेर विभिन्न ठेकेदारहरूलाई दिएर काम गरिराख्नु भएको छ, आफू पनि काम गरिराख्नु भएको छ भने यो बाटो हेर्न सक्नुहुन्छ, यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ पुरै यो बाटो चाहिँ पुरै पानीले भरि भराउँछ क्या। अनि धुलो त्यस्तै उड्ने, अस्ति परेको पानी अहिलेसम्म सुकेको छैन क्या, त्यस्तो किसिमको रहेको छ। अनि यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। अलिकति अगाडि गएपछि जनागोल आउँछ। जनागोलमा चाहिँ त्यहाँनिर बाटोहरू पिच गर्नको लागि सबै बेसहरू मिलाउनुदेखि लिएर डिपी गर्नुदेखि लिएर सबै कामहरू अगाडि बढिरहेका थिए। त्यो टाइममा चाहिँ आज आइपुग्दाखेरि चाहिँ त्यहाँनिर पिच भइसक्यो कि के के हो कामहरू, त्यो सम्पूर्ण हामी जानकारीहरू दिनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ धुलो उड्छ भनेर यसरी पानी बाटोमा खन्याउने काम भइरहेको छ।
साँगादेखि धुलिखेलसम्म लामा कन्स्ट्रक्सन कम्पनीले करिब 8.3 किलोमिटरमा डिसेम्बर 2022मा 4 अर्ब 5 करोड 64 लाख ठेकापट्टा हात पारेर काम सुरु गरेको थियो भने दुईटै ठेकेदार कम्पनीको समय अवधि 36 महिना अर्थात् 3 वर्षको छ। भने सूर्यविनायकदेखि लिएर धुलिखेलसम्म जुन सडक खण्ड रहेको छ त्यो सडक खण्डमा चाहिँ 3वटा पुलको निर्माण हुँदैछ। त्यो पुलको लागि भनेर 1 अर्ब छुट्टै लागत छुट्याइएको छ। अनि त्यो 3वटा पुल चाहिँ छुट्टै ठेकेदार कम्पनीले पनि काम गरिराख्नु भएको छ। अहिले हालसालको लागि चाहिँ त्यहाँनिर खासै काम गरेको देखा पर्दैनन् भने त्यो ठेकेदार कम्पनीको नाम चाहिँ हिमदुङ एन्ड ठोकर निर्माण कम्पनी रहेको छ।
जुन साँगादेखि लिएर धुलिखेलको जुन कन्स्ट्रक्सन क्षेत्र रहेको छ, यो कन्स्ट्रक्सन क्षेत्र सम्हालिरहेको लामा कन्स्ट्रक्सन रहेको छ भने लामा कन्स्ट्रक्सनलाई पनि विभिन्न कन्स्ट्रक्सनहरूलाई ठेकापट्टा दिएर आफू पनि काम गरिराख्नु भएको छ, अरूलाई पनि काम लगाइराख्नु भएको छ। अनि हामी यता जनागोलतिर आइपुग्दाखेरि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन सर्भिस लेन रहेको छ, यो सर्भिस लेन चाहिँ कालो पत्रे गरेको देख्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर प्राइमर छरेको देख्न सक्नुहुन्छ। अब केही समयपछि यो सुकिसकेपछि पिच गर्नलाई त्यति टाइम लाग्ने छैन। हुन त यो दुईटा जुन ठेकेदार कम्पनीहरू हुनुहुन्छ, दुई खण्डमा जुन यो सडक विभाजन गरिएको छ, त्यो दुई खण्डमध्ये यता साँगादेखि लिएर धुलिखेलको जुन सडक खण्ड रहेको छ, यतापट्टिको बाटोमा चाहिँ काम अलिकता बढी भए जस्तो देखिन्छ। तर फेरि झ्वाट्ट हेर्दाखेरि पनि उति उति नै काम भए जस्तो पनि देखिन्छ, किनभने उतापट्टि पनि सबै कामहरू सिद्धिसकेका छन्। त्यहाँ पनि त्यो गिट्टीहरू हालेर मजाले पेलेर डिपिसिपी के के गर्नुपर्ने, बेसहरू मिलाउनु पर्ने त्यो काम गरेर पिच मात्रै गर्नलाई बाँकी छोडिएछ जस्तो लाग्छ। तर यहाँनिर के छ भन्दाखेरि यहाँ त्यो कामहरू पनि गरेर पनि अहिले कालो पत्रे गर्ने कामहरू भइरहेका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै कालो पत्रे गरिरहेको अवस्था छ। अनि हामी अहिले जनगोलमा आइसकेका छौँ। यो जनगोलको अवस्था देख्न सक्नुहुन्छ, बाटो हेर्न सक्नुहुन्छ। यतापट्टिको बाटोहरू चाहिँ पुरै पिच भइसकेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ एकतिरको लाइनमा चाहिँ पिच भएर पनि सिद्धिसकेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिमा चाहिँ अहिले हालको लागि पिच गर्नको लागि त्यहाँनिर यसरी कामहरू अगाडि बढिरहेका छन्।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढिरहेका छन्। यो चाहिँ जनगोल भन्ने क्षेत्र रहेको छ, ठाउँ रहेको छ। अनि त्यहाँ चाहिँ लाइन तान्नको लागि पनि लेन मार्किङ गर्नको लागि त्यहाँनिर सामानहरू ल्याइएको रहेछ, लेन मार्किङ गर्न लाए जस्तो छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यसरी बेसहरू मिलाउने कामहरू भइरहेका छन्। अहिले चाहिँ हामी जनगोलमा छौँ। यो चाहिँ बनेपाको जनागोल रहेको छ। त्यो क्षेत्रमा चाहिँ यो जुन मेन रोड रहेको छ, एकतिरको लेनमा चाहिँ अलरेडी पिच गरेर पनि कार्य भइरहेको छ भने अर्कोतिरको लेनमा चाहिँ बेसहरू मिलाउने काम भइरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढिरहेका छन्। अनि उता जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनमा सुद्धा कालो पत्रे गर्नको लागि त्यहाँनिर चाहिँ के अरे प्राइमर छरेर राखिएका छन्। हुन त उताको सडक खण्ड भन्दा पनि यतापट्टिको सडक खण्ड छिटो बन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढिरहेका छन्। हामी तपाईँहरूलाई निरन्तर रूपमा यहाँको अपडेटहरू दिइरहेको छौँ। हुन त अब 3 महिना अगाडि हामी दिन आएको थियौँ, 3 महिनापछि बल्ल यहाँ हामी आएको छौँ। अहिले हालको लागि चाहिँ यहाँनिर चेक जाँच भइरहेको रहेछ। यसको के छ, के अरे कतिको गहिराइमा बनाएको छ, यसको मोटाइ के छ, त्यो सम्पूर्ण चेक जाँच गरिँदैछ। किनभने त्यो चेक जाँच गर्नै पर्छ के। अब इनकेस त्यो चेक जाँच गरेन भने ठेकेदारले यताउति काम गरेर लटरपटर काम गर्यो भने यो छिट्टै नै बिग्रिन्छ। त्यो नबिग्रियोस् भन्नको लागि चाहिँ ठेकेदारहरूले कहाँ कहाँ काम गर्नुभएको छ, के काम गर्नुभएको छ, सबै त्यो चेक जाँच गर्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी बेसहरू मिलाउने काम भइरहेको छ। अहिले पुरा दबाइराख्नु भएको छ रोलरद्वारा, उता ग्रेडर मेसिनद्वारा पुरै मिलाउने काम भइरहेको छ भने यता रोलरद्वारा पुरै दबाउने काम भइरहेको छ भने यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ यस्तो मजाले पिच गरिएको छ। अनि सँगसँगै उताको सर्भिस लेनमा पनि प्राइमर छरिएको छ। निकै नै तीव्र गतिमा यताको एरियाहरूमा चाहिँ कामहरू अगाडि बढिरहेको छ। हुन त केही समय अगाडि आउँदाखेरि चाहिँ यो एरियामा यो कालो पत्र गर्नको लागि त्यो सिटिबी हुँदै थियो। सिटिबी हुँदैखेरि के अरे सिटिबी गर्दैखेरि चाहिँ त्यतिखेर यहाँनिर हामी आएको थियौँ। त्यो टाइममा चाहिँ अलिकता काम रोकिए जस्तो देखिएको थियो। किन रोकिएको भन्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ पैसा उताबाट आएको छैन, पैसा नआएको कारणले गर्दाखेरि चाहिँ हामीले काम अगाडि बढाउन सकिरहेको छैनौँ भनेर हामीले सूचना पाएको थियौँ। अहिले जहाँसम्म लाग्छ यो सडकको लागि पैसा आइसके जस्तो छ, त्यही भएको कारणले गर्दा काम चाहिँ अगाडि बढिरहेको छ। अनि यो सागादेखि लिएर जुन धुलिखेलको सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ 4 अर्ब 5 करोड, 4 अर्ब 5 करोडको लगानी गरिएको छ। अलिकता जटिल क्षेत्र भनेको यतैको क्षेत्र रहेको छ, त्यही भएको कारणले गर्दा अलिकता पैसा पनि अलिकता बढी लगानी गरिएको छ। अनि सँगसँगै जुन क्षेत्रहरू छन्, यो क्षेत्रको लम्बाइ पनि अलिकता बढिरहेको छ। उतापट्टिको 7.5 किलोमिटर रहेको छ भने यतापट्टिको चाहिँ 8.5 किलोमिटर, लगभग लगभग 1 किलोमिटरको फरक। अब हामी बनेपा बजारतिर आइसकेका छौँ। यो चाहिँ बनेपा बजार रहेको छ। बनेपा बजारतिर जाँदैछौँ। बनेपा बजारमा पनि के कस्तो छ दृश्यहरू अवलोकन गराउनेछौँ, अनि सँगसँगै त्यहाँको अपडेटहरू पनि दिनेछौँ। अनि सँगसँगै अलिकता बोल्न मलाई असजिलो भइरहेको छ, असहज भइरहेको छ। यति तपाईँहरूलाई बोलाइमा त्यति मन परिरहेको छैन भने त्यसको लागि चाहिँ धेरै धेरै माफी चाहन्छु, किनभने बोल्दा बोल्दा पुरै घाँटी सुकिसकेको छ। त्यही भएको कारणले गर्दा अलिकता बोल्न अप्ठ्यारो भइरहेको छ। अहिले हालको लागि चाहिँ हामी बनेपा बजारमा आइसकेका छौँ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ के। हुन त अघि हामी उता भैँसेपाटीबाट सुरुवात गरेको थियौँ भने भैँसेपाटीभन्दा उतापट्टि चाहिँ खासै त्यस्तो कामहरू चलेका छैनन्। त्यहाँनिर चाहिँ रिटेनिङ वालहरू लाएर यत्तिकै राखिएका छन्। तर जुन धुलोहरू उड्छ भनेर जुन ठाउँहरू छन् त्यो ठाउँहरूमा चाहिँ पानीहरू छ्याप्ने, पानीहरू हाल्ने कामहरू भइरहेका छन्। अहिले चाहिँ हामी बनेपा बजारमा आइसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यो पुरै बनेपा बजारमा पनि प्रायःसो क्षेत्रहरूमा चाहिँ ढलहरू लगायतका नालीहरू जति पनि बनाउनु पर्ने नालीहरू सम्पूर्ण कामहरू लगभग लगभग सिद्धिसकेका छन् भने यो एरियामा चाहिँ अब धमाधम माटोहरू हाल्ने अनि त्यसपछि जुन अन्डरग्राउन्ड गर्नुपर्ने तारहरू छन् त्यो तारहरू अन्डरग्राउन्ड गराएर कामहरू धमाधम अगाडि बढाइयो भने एकदम छिटो छरितो काम यहाँ चाँडै नै सिद्धिन्छ। अनि अर्को कुरो के छ भन्दाखेरि अर्को नयाँ कुरा है, जुन यो क्षेत्र छ यो क्षेत्रलाई चाहिँ यत्तिकै लाने होइन रे, माथि माटो हालेर ओभरपास जस्तै बनाएर यो बाटोलाई बनाउने भनेर हामीले सूचना पाएको छौँ। अब त्यो त अब बन्ने नबन्ने पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी बनेपा बजारमा तपाईँहरूलाई देखाउँदैछौँ बनेपा बजारको अवस्था के छ कस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यता हुन त यो पनि बनेपै हो, बनेपा चोक भन्दा अलिकति तलपट्टि आइसकेपछि चाहिँ यहाँनिर चाहिँ अलिकता गाह्रो बाटो रहेको छ, निकै नै मुनिपट्टि गएको छ। यो एरियालाई चाहिँ स्लोप बनाउने भनेर त्यहाँनिर जुन ठेकेदार हुनुहुन्थ्यो, त्यहाँनिर काम गरिरहेको इन्जिनियरहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभएको थियो भने यहाँ चाहिँ माटो हालेर यसलाई एउटै भन्नाले एउटै उचाइको बनाउने भनेर त्यहाँ भन्नुभएको थियो। अर्थात् यहाँनिर चाहिँ पुरै माटो हालेर त्यहाँदेखि लिएर उता जुन बनेपा चोकको उचाइ रहेको छ त्यो उचाइसँग मिलाएर यसलाई चाहिँ बाटो बनाउने भनेर भन्नुभएको थियो भने यो क्षेत्र हेर्न सक्नुहुन्छ पुरै यो के अरे रिटर्निङ वालहरू लाएर पनि सिद्धिसकेका छन् भने अब माटो डाङ डाङ भरेर यहाँनिर चाहिँ बाटो बनाउँदा केही फरक पर्दैन। तर त्योभन्दा अगाडि चाहिँ यहाँनिर जुन ढलको पाइपहरू हुन्छन् अनि अन्डरग्राउन्ड गर्नुपर्ने बिजुलीका तारहरू, केबलका तारहरू हुन्छन्, त्योहरू गरेको छैन भने अलिकति गाह्रो पर्छ। गरिसकेछ भने डाङ डाङ काम गर्दा केही फरक पर्दैन। यहाँनिर हेर्न सक्नुहुन्छ। यताको क्षेत्रमा पनि त्यस्तो खासै चेन्ज चाहिँ भएको छैन है, मैले खासै चेन्ज चाहिँ देखेन। मेन कुरा मैले जनागलमा चाहिँ ठुलै चेन्ज देखेँ। त्यहाँनिर चाहिँ के अरे त्यो टाइममा भर्खर मात्रै सिटिभी गर्दै थियो भने सिटी गरेर पनि अहिले हालसाल आइपुग्दाखेरि चाहिँ पुरै पिच गरेर पनि सर्भिस लेनमा पिच गर्नको लागि प्राइमर छरिसकेको अवस्था देख्न सकिन्छ भने अर्को जुन दुई लेनको बाटो छ त्यो दुई लेनको बाटोमा पनि पिच गर्नको लागि सिटिभी गर्नलाई त्यहाँनिर चाहिँ बेसहरू मिलाउने कामहरू चलिरहेका छन्। यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढेका छन्। अब तपाईँहरूले भन्नुहुन्छ होला खै त काम काहीँ कतै गरेको देखिँदैन, मान्छेहरू काहीँ कतै खटाइएको देख्दैन। कुरो यस्तो छ, के छ भन्दाखेरि अहिले दसैँ र तिहार भएको कारणले गर्दा प्रायः जसो वर्करहरू चाहिँ छुट्टीमा गएका छन्। छुट्टीमा गएको कारणले गर्दा खासै कामहरू देखा पर्दैनन् भने यस्ता सानो सानो ठाउँमा चाहिँ यसरी कामहरू अगाडि बढिरहेका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ रिटर्निङ वालहरू उठाउने काम चलिरहेको छ। अनि बाटो चाहिँ निकै नै नाजुक छ क्या। अनि यो मेन अघि मैले भन्न बिर्सेँ है, जुन यो बनेपा बजार छ, बनेपा बजारमा चाहिँ पानी पऱ्यो भने त फेरि खोला पो बन्छ हो, खोला मात्रै हो र नदी बन्छ त्यहाँ त, पोखरी ठुलो एकदम ठुलो खालको पोखरी बन्छ त्यो ठाउँ, त्यस्तो पानी जम्छ क्या पानी पऱ्यो, ठुलै पानी पऱ्यो भने। त्यही भएको कारणले गर्दा अलिक छिटोभन्दा छिटो त्यहाँनिर कामहरू अगाडि बढाएर अगाडि छिटोभन्दा छिटो सिधाइदिएको अलिक राम्रो हुन्थ्यो भन्ने कुरा हो। अहिले हालको लागि चाहिँ हामी यतातिर आइसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ यो पुरा एरियाहरू यसरी बनाइएका छन् बाटोहरू। यो चाहिँ बुडोल भन्ने एरिया रहेको छ। यो बुडोल एरियामा चाहिँ रिटर्निङ वालहरू लगाएर अनि सँगसँगै तलपट्टिको जुन सर्भिस लेनहरू छ त्यो सर्भिस लेनहरू निकालेर चाहिँ यत्तिकै राखिएका छन्। अब कहिलेदेखि यो एरियामा चाहिँ काम गर्ने हो त्यो चाहिँ अतोपतो थाहा छैन, तर रिटर्निङ वालहरू चाहिँ लगाइएको छ। हुन त अब उनीहरूको पनि यो जुन ठेकापट्टा छ ठेकापट्टाको टाइम छँदैछ के अरे, ठेकापट्टाको टाइम भएको कारणले गर्दा हामीले पनि केही बोल्न मिल्दैन। अब उहाँहरूले आफ्नो टाइम अवधिमा सिधाए त भइहाल्छ भन्ने कुरा हो। तर के छ भन्दा अलिक छिटो छरितो गर्दा पनि राम्रो हुन्थ्यो। पहिलाको तुलनामा चाहिँ अलिकता कामहरू कमै चलेको देख्छु कि म चाहिँ। डोजर चाहिँ अब जेसिबी जताततै राखिएको छ, किनभने जुन टाइममा पनि जतिखेर पनि चाहिन सक्छ भनेर त्यो फैलाएर राखिएको हो कि के हो त्यो चाहिँ मैले बुझ्न सकिनँ। अरू त त्यस्तै हो।
अहिले हामी बुडोल कटेर पनि अगाडिपट्टि जाँदैछौँ। अगाडिपट्टि चाहिँ 28 किलो रहेको छ, 28 किलोको पनि देखाउनेछौँ, बनेपाको 28 किलो। मेन कुरा के छ भन्दाखेरि साथीभाइ मित्रहरू, यो हाइवे बनिसकेपछि चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो हुनेछ। तर के छ भन्दाखेरि जसरी कोटेश्वरदेखि लिएर सूर्यविनायकसम्म 6 लेनको बाटो बनेको छ, त्यो 6 लेन नभनौँ 4 लेन भनौँ न, 6 लेनै हो त्यो पनि। 6 लेन चाहिँ जुन 6 लेन बाटो बनेछ त्यही किसिमले यता पनि बाटोको निर्माण गरिँदैछ। अनि कोटेश्वरदेखि लिएर सूर्यविनायकसम्म बाटो चाहिँ जापान सरकारले बनाइदिएको हो, एकदम राम्रो छ। त्यसपछि यतापट्टि फेरि 2 लेनको बाटो थियो, 2 लेन पनि हम्मे हम्मे पर्ने खालको बाटो थियो। त्यो बाटोलाई चाहिँ अहिले एक्सटेन्ड गरेर 6 लेनको बाटो बनाउने भनेर 2023मा ठेकापट्टा गरिएको थियो। हुन त बेला बेलामा मर्मत समारोह कामहरू त भइरहेका थिए, तर यसको एक्सपान्सनको काम चाहिँ 2023देखि सुरुवात गरिएको थियो भने अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यतिको कामहरू भइसकेको छ है भनेर हामी भन्न सक्छौँ। यो एरियाहरू हेर्न सक्नुहुन्छ। कुरो के छ भन्दाखेरि अलिकति हावा आइरहेछ, माइकमा चाहिँ गर्र आउन सक्छ होला, डिस्टर्बेन्स आउन सक्छ होला, के भयो भने माफी माग्न चाहन्छु त्यसो डिस्टर्बेन्स आयो भने। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ माटोहरू त्यसरी थुपारिएका थिएन, तर माटो चाहिँ त्यसरी थुपारिएका छन्। अनि त्यो थुपारिएको माटोलाई चाहिँ अन्यत्र लाग्नको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर डोजरद्वारा टिप्परमा हाल्ने काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढ्दैछ। यतापट्टि चाहिँ अलिकता कामहरू चाहिँ भर्खर भर्खर मात्रैमा गरेको अवस्था देख्न सकिन्छ। जताततै खनिएको अवस्था छ, रिटर्निङ वालहरू लगाइएको अवस्था छ। अब माटो त्यहाँनिर थुपारेर मजाले भरेर बनाइयो भने छिटो नै बन्ने देखिन्छ। यो चाहिँ 28 किलो रहेको छ है। कुनै समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर एउटा बक्स कलभर्ट बनाउनको लागि कामहरू भइरहेका थिए भने यहाँनिर चाहिँ एकै महिनामा ट्याङटुङ ट्याङटुङ कलभर्ट बक्स बनाएर पनि पुरै माटो भरिसकेको अवस्था थियो क्या। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा कलभर्ट बक्स यहाँभित्र छ क्या, अनि अर्को कलभर्ट बक्स उता माथिपट्टि छ क्या। त्यो पुरा एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो एरिया पनि निकै नै धुलो उड्छ, आमामा धुलो उडेको। यहाँनिर एउटा बक्स कलभर्ट बनाइएको छ भने यहाँ तलबाट यसरी बक्स कलभर्टबाट पानी लिएर जाने काम गरिएको छ। अनि यो एरियामा चाहिँ 2-3 महिना न के अरे 2-3 महिना अगाडि चाहिँ यो जुन रिटर्निङ वाल देखिराख्नु भएको छ, यो रिटर्निङ वालहरू त्यस्तो विधिमा उठाइएको थिएन भने आजसम्म आइपुग्दाखेरि चाहिँ पुरै रिटर्निङ वाल लाएर पनि सिद्धिसकेका रहेछन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। बाटो चाहिँ अलिकता नाजुक छ है, धुलो निकै नै उडिरहेको छ अनि सँगसँगै पानी पर्दा नि हिलो लास्टै हुने खालको बाटो रहेको छ। यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। खुसी पनि लाग्छ किनभने आफ्नो देश आफ्नो नेपालभित्र यसरी बाटोघाटोको निर्माण भइरहेको छ, प्रगति गरिरहेको छ, विकास भइरहेको छ। ठाउँ ठाउँमा बिस्तारै भए पनि ठाउँ ठाउँ बाटोघाटो जति पनि बिग्रेका छन् त्यो बाटोहरूलाई चाहिँ मर्मत सम्मार गरेर एउटा राम्रो खालको बाटोको निर्माण भइरहेको छ। त्यो देख्दाखेरि चाहिँ खुसी पनि लाग्छ क्या। तर रिस चाहिँ त्यहाँनिर उठ्छ जहाँनिर काम भइरहेछ तर त्यो कामलाई समयभन्दा पनि 4 गुणा बढी समय लगाउने क्या, त्यो ठाउँमा चाहिँ रिस उठ्छ क्या। अनि त्यो जुन बजेट हुन्छ त्यो बजेट पनि बढेको बढे गर्ने, कहिले नघट्ने, बढेको बढे गर्ने, प्रत्येक वर्षै पछि बढ्ने, त्यस्तो किसिमको भयो भने त जनता त मारमा परिहाल्छ नि। किनभने त्यही जनताले तिरेको करबाट त्यो जति पनि विकासको ऊहरू छन्, पूर्वाधारहरू छन्, त्यो सबै विकासको लागि भनेर हामीबाट यसो कर उठाउने हो। कर उठिसकेपछि त्यही करले त यो सबै निर्माण गरिने हो नि त।
यहाँसम्म हेर्न सक्नुहुन्छ। अब उता गए पनि यस्तो किसिमको रोड हो। यताबाट म फर्किन्छु होला, म उतै धुलिखेलसम्म चाहिँ पुगिनँ होइन, म चाहिँ यहाँबाट फर्किने हो। यहाँबाट सर्लक्क फर्केर यहाँबाट लाग्छु, किनभने सबै बाटोघाटो यस्तै किसिमको रहेका छन्। यतापट्टिको लाइनमा चाहिँ बाटो सबै बनिसकेका छन्। त्यही भएको कारणले गर्दा म चाहिँ यताबाट फर्केँ, अनि सँगसँगै यता तलपट्टि एउटा सर्भिस लेन रहेको छ, त्यो सर्भिस लेनमा सुद्धा पिच गरेर सिद्धिसकेको छ क्या। अब बिस्तारै हामी यताबाट फर्किँदैछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। यता हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएका छन्। सबैभन्दा अगाडि जुन यो धुलिखेल क्षेत्र रहेको छ, जुन मैले भनिहालेँ सूर्यविनायकदेखि लिएर धुलिखेल सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा चाहिँ सबैभन्दा अगाडि यो सडक खण्डमा चाहिँ पिचहरू गरिएको थियो। त्यसपछि लगतै यतापट्टिको ठेकेदारले चाहिँ उता अहिले जनागोलमा पिचको कार्यहरू गरिरहेका छन्। त्यहाँनिर बेसहरू मिलाउन लगायतका विभिन्न किसिमको जति पनि कामहरू छन् त्यो कामहरू गर्दै हुनुहुन्छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर सिटिबी गर्नको लागि बेसहरू मिलाउने काम चलिरहेको छ। त्यो बेसहरू मिलिसकेपछि त्यसमाथिबाट चाहिँ सिटिबी आउनेछ। अनि त्यसपछि त्यहाँ माथि सिटिबी भइसकेपछि फेरि कालो पत्रे हुनेछ, आसफल आउनेछ। अनि यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। जे होस्, जे जस्तो भए पनि ठेकेदार कम्पनीले चाहिँ आफ्नो कामहरू आफ्नो ठ्याक्क टाइममा सिद्धाउनु भयो भने चाहिँ राम्रो, सबैले राम्रो भन्छन् के। तर कहिले के हुन्छ भन्दाखेरि ठेकेदार कम्पनीलाई पनि गाह्रो त गाह्रो नै हुन्छ काम गर्नको लागि, सजिलो कहाँ नै हुन्छ र नेपाल हो यो। त्यही भएको कारणले गर्दा कहिले सरकारको तर्फबाट गाह्रो बनाइरहेको हुन्छ भने कहिले चाहिँ स्थानीयतिरको तर्फबाट गाह्रो बनाइरहेको हुन्छ ठेकेदारलाई, कहिले चाहिँ आफ्नै कारणले पनि गाह्रो भइरहेको हुन्छ ठेकेदार कम्पनीहरूलाई। त्यही भएको कारणले गर्दा सबैलाई समन्वय गर्दाखेरि, समन्वयमा जाँदाखेरि, के अरे सबैजना मिलेर जाँदाखेरि बेटर हुन्छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। म चाहिँ पेट्रोल भर्ने ठाउँ खोजिरहेको छु, त्यो पाइरहेको छैन। हालको लागि चाहिँ यो ठाउँ हेर्न सक्नुहुन्छ यस्तो किसिमको बनाइसकेको अवस्था छ। अहिले यो एरियामा चाहिँ कामहरू भइरहेको रहेछन्। जे होस्, माटो साटो भरेर मजाले पेलेर डाङडुङ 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 पिच गरिदियो भने त छिटै काम सिद्धिन्छ क्या यो एरियामा। त्यस्तो खासै गाह्रो चाहिँ देखिनँ मैले अहिले हालको लागि चाहिँ। पहिला सुरुमा चाहिँ यो तलदेखि जग खन्दै आउँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ निकै नै गाह्रो थियो यो एरियामा, किनभने माटो पनि त्यस्तै फुसफुस हुने खालको माटो थियो, अनि सँगसँगै पानी पर्ने बित्तिकै पुरै हिल्लै हिलो हुने खालको माटो थियो कि। अनि त्यो माटोमा जगहरू हालेर यो रिटर्निङ वालहरू उठाएर माथि ल्याउनु पर्ने थियो। त्यो जस्तो गाह्रो काम त केही पनि हुँदैन, फेरि त्यस्तो हुन्छ क्या। अहिले हालको लागि चाहिँ त्यो सबै जग सग उठाएर निकालेर त्यहाँनिर रिटर्निङ वालहरू पनि लाएर पनि लगभग लगभग त्यो रिटर्निङ वालहरू यतातिरको एरियामा सिद्धिसकेका छन्। बस त्यहाँनिर चाहिँ माटोहरू भरेर मजाले पेलेर पिच गर्नको लागि मात्रै बाँकी छाडिएका छन्। जस्तै हाम्रो भनौँ उता हाम्रो चक्रपटमा जुन सडक विभागले काम गरिरहेको छ आफैले 8 लेनमा आफैले बाटोको निर्माण गरिरहेको छ, त्यहाँनिर पनि पिच गर्नलाई मात्रै बाँकी छाडेको छ क्या, बाँकी भएको कामहरू सबै सिद्धिसकेका छन्। अन्डरग्राउन्ड गर्नुपर्ने, ढलहरू हाल्नुपर्ने त्यो कामहरू पुरै सिद्धिसकेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढेका छन्। म चाहिँ यहाँ पेट्रोल हाल्नु पर्ला। अब हामी यता जनागोलतिर जाँदैछौँ। यो जुन देखिराख्नु भएको छ एरिया, यो एरिया चाहिँ पुल बजार रहेको छ भने अगाडिपट्टि त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। अब हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा चाहिँ धुलोले निकै नै सताइरहेको छ, यति धुलो उडिरहेको छ कि अहिले हामी ठ्याक्कै यो बनेपाको पुल बजार एरियामा छौँ भने यता जनगोलतिर जाँदैछौँ। जनगोलको एरियामा चाहिँ अहिले एकतिरको दुई लेनमा चाहिँ पिच भइसकेको छ भने अर्कोतिरको दुई लेनको एरियामा चाहिँ अहिले बेसहरू मिलाउने काम चलिरहेको छ। अनि सँगसँगै यहाँनिर चेक जाँचको काम पनि भइरहेको छ। जुन लेन्थ रहेको छ, कतिको मोटाइ छ, कतिको पातलो छ भनेर त्यहाँनिर चेक जाँच गरिँदैछ भने उतापट्टिको उसमा चाहिँ बेसहरू मिलाउने काम चलिरहेको छ। अनि सँगसँगै उता पारिपट्टिको जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनमा पनि पिच गर्नको लागि प्राइमर छरिएको छ। पक्कै पनि छिट्टै त्यो पनि पिच हुनेवाला छ हेर्दाखेरि। यतापट्टि चाहिँ पहिला सुरुमा यो बेस मिलिसकेपछि त्यसमाथिपट्टि चाहिँ सिटिपी आउनेछ। सिटिपी भइसकेपछि त्यो सबै जमिसकेपछि फेरि त्यसको माथिपट्टि चाहिँ यस्तो खालको कालो पत्रे आउनेछ, अर्थात् असफल आउनेछ। त्यसको लागि चाहिँ यहाँनिर यसरी कामहरू अगाडि बढिरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। आजको दिनमा चाहिँ हामी सूर्यविनायकदेखि लिएर जुन धुलिखेल सडक खण्डको साँगादेखि लिएर धुलिखेल सडक खण्ड रहेको छ त्यो सडक खण्डमा आएर तपाईँहरूलाई यहाँको बाटोघाटो के कस्तो छ, के कतिको प्रगति भइरहेका छ, के कतिको कामहरू भइरहेका छन्, त्यो सम्बन्धी हामी जानकारी दिइरहेका छौँ। आशा छ सबैजनालाई मन पराइदिइराख्नु भएको छ भनेर। यहाँनिर चाहिँ यसरी ग्रेडर मेसिनद्वारा त्यहाँ बेसहरू मिलाउने काम चलिरहेको छ अनि रोलरद्वारा दबाउने काम चलिरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ मेसिनरी औजारहरू यसरी युज गरिएको छ, त्यो हेर्न सक्नुहुन्छ। अनि उता चाहिँ दुईवटा ग्रेडर मेसिन रहेको छ। त्यो ग्रेडर मेसिनले चाहिँ पुरै यो बेसहरू मिलाउने काम गर्छ। खनजोड गर्नुपर्ने बेसहरू मिलाउने काम गर्ने चाहिँ यही ग्रेडर मेसिनले गर्छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ हलो लाएर जोडिरहेको छ। यो एरिया चाहिँ जनगोल एरिया रहेको छ है। जनगोल एरियामा चाहिँ दुई लेनमा अलरेडी पिच गरिसकेको अवस्था छ भने दुई लेन पिच गर्नको लागि त्यहाँनिर चाहिँ बेसहरू मिलाउने काम चलिरहेको छ। त्यहाँ ग्रेडर मेसिनद्वारा खनजोड गरिँदैछ भने रोलरद्वारा दबाउने काम चलिरहेको छ। हामी अलिकति अगाडि बढेर हेर्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढिरहेका छन्। जे होस् उता धुलिखेलमा चाहिँ बाँसघारीको एरियामा कामहरू भएका छन्, त्यहाँनिर पुरै कालोपत्रो गरेर सिद्धिसकेका छन् भने अहिले यहाँनिर चाहिँ यतापट्टि जुन बनेपा बजारको एरिया छ, यो जनगोलमा चाहिँ यहाँनिर दुई लेनमा अलरेडी पिच भइसकेका छन् भने दुई लेनमा चाहिँ पिच गर्नको लागि त्यहाँनिर बेसहरू मिलाउने काम चलिरहेको छ। अनि त्यसको माथिपट्टिको सर्भिस लेन रहेको छ, त्यहाँनिर चाहिँ पिच गर्नलाई प्राइमर छोडेको अवस्था छ। सरी। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू चाहिँ लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई यस्तै यस्तै खालको अपडेटहरू दिने गर्दछौँ भने आजको दिनमा चाहिँ हामी यता काभ्रेको साँगादेखि लिएर यता धुलिखेलसम्मको जुन एरिया थियो त्यो सडक खण्ड तपाईँहरूलाई अपडेट दिनको लागि आएको थियौँ भने प्रत्यक्ष रूपमा देखाइरहेको पनि छौँ। हुन त यो आर्मीको राजमार्ग पहिला दुई लेनको मात्र थियो भने अहिले 6 लेनको बाटो एक्सपान्सनको कामहरू अगाडि बढिरहेका छन्। अहिले हालको लागि चाहिँ हामी जनगोलमा आएर तपाईँहरूलाई देखाइरहेका छौँ भने जनगोलको एरियामा चाहिँ अलरेडी दुई लेनमा पिच भइसकेको छ भने उता दुई लेनमा पिच गर्ने कार्यहरू भइरहेको छ। अर्थात् पिच गर्नको लागि त्यहाँनिर बेसहरू मिलाउने काम चलिरहेको छ भने उता त्यसको ठ्याक्कै माथिपट्टि चाहिँ पिच गर्नको लागि प्राइमर पनि छरिएर राखिएका छन्। अनि यसो तुलना गर्दाखेरि चाहिँ जुन सूर्यविनायकदेखि लिएर धुलिखेलको जुन सडक खण्ड रहेको छ त्यो सडक खण्डमा दुई भाग गरिएको छ, दुई भाग विभाजन गरिएको छ। एक भाग साँगादेखि लिएर सूर्यविनायक, अर्को भाग चाहिँ साँगादेखि लिएर धुलिखेल। साँगादेखि लिएर सूर्यविनायक जुन रहेको छ त्यो एरियामा चाहिँ खासै काम गरेको, खासै काम अगाडि बढेको जस्तो देखिँदैन। तर यतापट्टिको एरियामा आइसक्दाखेरि चाहिँ जुन कालो पत्र गरिएको छ अनि कालोपत्र अर्को कुनै ठाउँमा चाहिँ कालोपत्र गर्नको लागि त्यहाँनिर बेसहरू मिलाउने काम चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ काममा चाहिँ तीव्रता अगाडि बढेको जस्तो देखिन्छ। हुन त अब उहाँहरूको टाइम पनि नजिक नजिक छ। यो जुन डेट छ, डेट इन्डिङ डेट एकदम नजिक आइसकेको छ।
अब कहिलेसम्म सिद्धिने भन्ने कुरा मात्रै हो। होप गरौँ छिटोभन्दा छिटो ठेकेदार कम्पनीहरूले चाहिँ यो अरनिको राजमार्ग जुन ठेकेपट्टा लिनुभएको छ सूर्यविनायकदेखि लिएर धुलिखेल जुन 16 किलोमिटरको रहेको छ त्यो 16 किलोमिटर छिटोभन्दा छिटो बनोस् भन्छौँ हामी चाहिँ। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउँछौँ। त्यतिन्जेलको चाहिँ बिदा दिनु होला। हामी फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबै दिन शुभ रहोस्।